स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले व्यापारी मिनबहादुर गुरुङबाट जग्गा लिने र उनकै पार्टी कार्यालय भवन बनाइदिने कदमले 5 लाख पार्टी सदस्य 28 लाख मतदाताको अपमान भएको बताएकी छन्। उनले तत्काल यो गलत निर्णय सच्याउन आग्रह गरेकी छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही दिनअघि भवनको शिलान्यास गरेका थिए। उक्त भवन भाटभटेनी सुपरमार्केटका मिनबहादुर गुरुङले बनाइदिन लागेका हुन्। भवन शिलान्यासमा गुरुङ दम्पति पनि सहभागी थिए। सत्तारूढ दलकै भवन व्यापारीको प्रत्यक्ष लगानी र सहयोगमा बनाउने निर्णयबारे एमाले भित्र अन्य नेताहरू पनि असन्तुष्ट छन्। यी क्रममा पाण्डेले पनि सोमबार सामाजिक सञ्जाल फेसबुकबाट आफ्नो धारणा बाहिर ल्याएकी हुन्। 5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम यो हो, उनले भनेकी छन्। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै भए पनि राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनुपर्ने र व्यापारीले दिनु दुवै गलत भएको उनले बताएकी छन्। दिनेले किन र कसरी दिए उनीलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णय तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ, स्थायी कमिटी सदस्य पाण्डेले भनेकी छन्। उनले अहिले पनि समय नघर्किएकाले निर्णय सच्याउन अनुरोध गरेकी छन्। समय घर्किसकेको छैन। मनमोहन र मदनले उच्च बनाएको पार्टीको इतिहास, वर्तमानमा बाँचेका स्वाभिमानी पार्टी पङ्क्ति र भावी सन्ततिका लागि एमालेको गौरव जगाउने हो भने यो गलत निर्णय सच्याउनुपर्छ, समयमै सोचौँ, उनले भनेकी छन्। एमाले मुख्यालय पार्टी निर्माणका लागि भाटभटेनी सुपरमार्केटका सञ्चालक गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएका हुन्। उनले सचिवालयको बिहिबारको बैठकले किर्तिपुरमा पार्टी केन्द्रीय कार्यालय निर्माण गर्ने निर्णय गरेको थियो। शिलान्यास क्रममा एमाले उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका नेता कार्यकर्ताको उपस्थिति थियो। 2072 सालको भूकम्पपछि काठमाडौँ महानगरपालिका 14 मदननगर बल्खुमा रहेको एमाले पार्टी कार्यालय ध्वस्त भएको र त्यस यताका 9 वर्ष विभिन्न ठाउँमा भाडामा भवन बस्दै आएको थियो। हाल च्यासल स्थित पार्टी कार्यालयमा पनि हरेक वर्ष बाढीको सामना गर्नु परेकोले स्थायी रूपमा केन्द्रीय कार्यालय बनाउने काम सुरु गरेको एमाले जनाएको छ। एमाले पार्टी कार्यालय एक वर्षभित्र निर्माण भइसक्ने पनि बताएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भवन निर्माणका लागि शिलान्यास गरेपछि मिनबहादुर गुरुङले एमाले मुख्यालय भवन अत्याधुनिक र सुन्दर रूपमा निर्माण गरेर दिने प्रतिबद्धता व्यक्त गरेका थिए। गुरुङले आफूलाई विश्वास गरेर एमाले केन्द्रीय कार्यालय भवन निर्माण गर्ने अवसर दिएको भन्दै धन्यवाद दिएका थिए। आफू एमाले निकट रहेकोले पनि सो भवन निर्माणका लागि सहयोग गर्न पाउँदा खुसी लागेको उनले बताएका थिए। व्यवसायी गुरुङले एमाले केन्द्रीय कार्यालय भवन 9 रेक्टर स्केलको भूकम्पलाई पनि धान्य गरी निर्माण गरेर 2082 सालको दशैंको घटस्थापनाको दिन एमालेलाई हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। एमाले विश्वास गरेर हामीलाई जुन मौका दिनुभयो त्यसका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। एउटा व्यवसायीको रूपमा आफ्नो जिम्मेवारी पुरा गर्नेछु, त्यसमा अन्यथा केही पनि छैन। मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने मलाई लागेको छ, गुरुङले भने। यो भवन 9 रेक्टर स्केलको भूकम्पलाई धान्य गरी निर्माण हुनेछ। सबै विपदलाई हेरेर एकदमै अत्याधुनिक र सुन्दर भवन बनाइदिनेछौँ भन्ने हाम्रो प्रतिबद्धता जाहेर गर्दछौँ। यो भवन अर्को सालको घटस्थापनाको दिन उद्घाटन हुन्छ। यो दिनका लागि म अहिले नै सबैलाई निम्ता गर्न चाहन्छु, व्यवसायी गुरुङले भनेका छन्। व्यवसायी गुरुङले आफूले व्यवसायीको रूपमा अन्य राजनीतिक दल र समाजको अन्य क्षेत्रमा पनि सहयोग गर्दै आएको बताउँदै आएका छन्। यस्तै यता सरकार सञ्चालन गरिरहेको एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले पछिल्लो विवादबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि दोहोरो परेका र छरिएका योजनाका लागि विनियमित बजेट एकीकृत गरेर स्रोतको व्यवस्थापन गर्न सुझाव दिएका छन्। उनले भने आवश्यक दोहोरो तेह्रो परेका र कार्यान्वयनमा जान नसक्ने योजनाका लागि हालिएको सबै बजेट कटौती गर्नुपर्छ र एकै ठाउँमा केन्द्रीकृत गर्नुपर्छ। विवादको अवस्थामा नागरिकलाई म एक्लै छैन, साथमा सरकार छ भन्ने अनुमति दिलाउनका लागि सक्नुपर्नेमा जोड दिँदै पूर्व मन्त्री बास्कोटाले भने नेपालमा घोषणा गरिएको काम हुन्छ है भन्ने सन्देश नागरिक र अन्तर्राष्ट्रिय समुदायलाई दिनुपर्छ। घोषणा गर्ने काम नगर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ। बजेट थुप्रिने, केही नगर्ने र अलमलमा पर्ने कुरा हुनु भएन। यसपटकको बाढी पहिरोबाट ठूलो धनजनको क्षति हुनमा मानवीय क्रियाकलाप नै बढी जिम्मेवार रहेको औँल्याउँदै नेता बास्कोटाले जथाभावी अतिक्रमण गरेर खोलाकै छेउ र पानीको मुहान नै खनी चलाउने कुरा सम्पूर्ण हिसाबले रोकिनुपर्ने बताएका छन्। यसमा कसैको दबाव र प्रभावमा पर्नु हुँदैन, नागरिकको रक्षा पहिलो शर्त हुनुपर्छ उनले भनेका छन्। विपदको अवस्थाभन्दा 3 महिना अघि सरकारले के गर्यो भनी अहिले प्रश्न गर्नुपर्ने बेला छ। यसै साल पनि अरनिको राजमार्ग, बनेपाबाट पूर्व जाने बीपी राजमार्ग, पनौती रोसीखण्डको माथिल्लो भागको खानी र पानीका विषयमा मैले बारम्बार सदनमा आवाज उठाएँ। संसदमै निरन्तर आवाज उठाउने मध्ये म एक हुँ। तर सरकारले आगो लागेपछि कुवा खन्ने काम गर्यो। बाढी पहिरो आउँछ कि आउँदैन सरकारलाई थाहा छ कि छैन, छ आएको पानी छ आएको भन्ने थाहा छ, समाधान के हो भन्ने थाहा पनि भएन, पूर्व तयारी पनि गरेन। सांसदहरूले सदनमा उठाइरहेको गम्भीर मुद्दामा कुनै पूर्व शर्तमा अपनाइएन। सांसदले सदनका सार्वजनिक खपतका लागि बोल्छन्, तिनको कुरा सुन्नु पर्दैन भन्ने सरकारको दृष्टिकोण रह्यो। तथापि घटनापछिको उद्धारमा सरकार र नागरिक राम्रोसँगै लागेको पाइयो। बीपी राजमार्ग अन्तर्गत 50 भन्दा बढी प्रमुख राजमार्गहरू क्षतिग्रस्त भए। राज्यलाई यो थाहा छ कि नेपालमा हिउँदमा चिसो तथा कहिलेकाहीँ हिम पहिरो शिकार पनि हुन्छ। फागुन चैतमा आगलागीका घटना व्यापक बढ्छ। गत वर्ष जङ्गल पनि सिद्धियो, यति ठुलो डढेलो लाग्यो, यसमा सरकारले के गर्यो? एकातिर वातावरण संरक्षण गर्न आवाज उठाउने तर काम चाहिँ केही नगर्ने कुरालाई सन्तोषजनक रूपमा लिन सकिन्न। बाढी पहिरो, आगलागी आदि हुरी जस्ता हिमपात र हिम पहिरोले ल्याउने जोखिम जुनसुकै शासन व्यवस्थामा पनि पटक पटक भोगेकै विषय हो। नागरिकप्रति जवाबदेही सरकार नभएको बेलामा यस्तो हुनु हुँदैन। अहिले यति बेला गठबन्धनको सरकार बनेको छ। योभन्दा बलियो गठबन्धन सरकार सायदै बन्ला या नबन्ला, तर केही यस्ता मुद्दा छन् जसप्रति राजनीतिले असर गर्नु मिल्दैन।